नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुशासनको डण्डा चलाउँदै समयमै निर्वाचन सम्पन्न गर्न राजसपा सभापति लामिछानेको आग्रह। पुराना राजनैतिक दलहरूले जनतालाई दुःख दिए पनि नयाँले नदिने दावी। कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई नेकपा संयोजक दाहालको चेतावनी। नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत दिएर देशको सेवा गर्ने मौका दिन सहसंयोजक नेपालको आग्रह। र नेकपाको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको उपमहासचिव योगेश भट्टराईको आरोप। पार्टीभित्र अपमान हुने गरी कसैको मानमर्दन गरेमा प्रतिवाद गर्ने चेतावनी। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुशासनको डण्डा चलाउँदै समयमा निर्वाचन सम्पन्न गर्न आग्रह गर्नुभएको छ। चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले मुलुकको भविष्यलाई सोचेर आगामी कदम चाल्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले भत्केका संरचना बनाउनुपर्ने, टुटेका सपना जोड्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। पुराना राजनैतिक दलहरूले दुःख दिए पनि नयाँ दलहरूले नदिने उहाँको दावी छ। प्रधानमन्त्री सुशीला कार्कीको अनुहारमा अँध्यारो देखिरहेको भन्दै अनुहार उज्यालो पार्न समेत उहाँले आग्रह गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। यदि निर्वाचन सार्ने काम भयो भने आफूहरू चुप लागेर नबस्ने उहाँको चेतावनी छ। पार्टीको बागमती प्रदेश कमिटिले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उहाँले फेरि चुनाव सार्न खोज्दा संविधान मेचिने जिकिर गर्नुभयो। दाहालले सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा केन्द्रित गर्ने संकल्प लिएको समेत बताउनुभयो। संयोजक दाहालले आफूहरूले 16वटा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर अघि बढेको र त्यही एकताको आधारमा सहमति सहकार्यको बाटोबाट सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा उभ्याएर समाजवादतिरको यात्रालाई अघि बढाउन चाहेको समेत बताउनुभयो। कार्यक्रममा सहसंयोजक माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपाली जनताले बहुमत दिनुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी जनताको सपना साकार पार्ने अभियानमा छ कि छैन भन्ने कुराको अग्नि परीक्षामा सहभागी हुन पनि आगामी निर्वाचनमा जनताले बहुमत दिएर जनताको सेवा गर्ने अवसर प्रदान गर्नुपर्ने उहाँको जिकिर थियो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको आरोप लगाउनु भएको छ। ईश्वर पोखरेल समूहले आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टी संरचनाहरूको दुरुपयोग गर्ने काम भएको बताउनुभयो। यसले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि प्रश्न चिन्ह खडा गरेको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा यसको थप समीक्षा गर्ने पनि बताउनुभयो। उहाँले लोकतान्त्रिक अभ्यासमा सहभागी भएपछि आएको परिणामलाई भने स्वीकार गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याएका राम्रा पक्षहरूलाई समर्थन गर्ने र पक्षपातपूर्ण व्यवहार भएमा प्रतिवाद गर्ने उहाँको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेश सभाको सभामुख पदका लागि दुईजना प्रदेश सभा सदस्यहरूले उम्मेदवारी दर्ता गराएका छन्। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारण गरिएको मनोनयन दर्ताको समयमा सत्तारूढ सात दलीय गठबन्धनको तर्फबाट जसपा नेपालका राम अशेष यादव र एमालेका त्रिलोकी प्रसादले सभामुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको प्रदेश सभा सचिवालयका प्रवक्ता विपिन ठाकुरले जानकारी दिनुभयो। जसपा नेपालको प्रमुख सचेतक समेत रहनुभएका यादवको उम्मेदवारीमा नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य वीरेन्द्र कुमार सिंह प्रस्तावक तथा नेकपा माओवादी केन्द्रका फकिरा महतो समर्थक रहनु भएको थियो। सभामुख उम्मेदवारी दर्ता अघि बसेको सात दलीय गठबन्धनको बैठकले यादवलाई सर्वसम्मत रूपमा साझा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यता त्रिलोकी प्रसादको उम्मेदवारीमा नेकपा एमालेकी प्रदेशसभा सदस्य शारदा देवी थापा प्रस्तावक तथा जयचन्द्र प्रकाश पटेल समर्थक रहनु भएको छ। सभामुख उम्मेदवारी दर्ता अघि बसेको एमाले संसदीय दलको बैठकले त्रिलोकी प्रसादलाई आधिकारिक उम्मेद्वार बनाउने निर्णय गरेको थियो।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी प्रतिनिधि सभा निर्वाचनमा नलड्ने हुनुभएको छ। उहाँ अघिल्लो निर्वाचनमा गरिएको सार्वजनिक घोषणा अघि आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार नहुने बताउनु भएको हो। नुवाकोट 2 का क्षेत्रीय सभापति जगतबहादुर तामाङले केसीको नाम नराख्दा गलत सन्देश जाने भएकाले समानुपातिकतर्फ सिफारिस गरिएको बताउनुभयो। नुवाकोट 2बाट प्रतिनिधि सभा समानुपातिकतर्फ क्षेत्रीय समितिले सिफारिस गर्नुको कारणबारे पनि केसीले कार्यक्रममा जानकारी गराउनु भएको थियो। नेता केसीले प्रत्यक्षतर्फ निर्वाचन नलडे पनि आफू राजनीतिबाट टाढा भने नहुने स्पष्ट पार्नुभयो। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।